हेलो, गुड मर्निङ सबैजनालाई। आज चाहिँ मेरो यो लाइफको फर्स्ट भ्लग हो, मिनी भ्लग। त्यो पनि एकदमै हस्बेन्डले फोर्स गरेर चाहिँ बनाउनु थालेको। के कस्तो हुन्छ, सबैजनाले सपोर्ट गरिदिनु होला प्लिज। यो चाहिँ मेरो बिहानको रुटिन, मेरो फुलतिर पानी हाल्नु, किरा फटेङ्ग्रा हेर्नु, त्यस्तोबाट हुन्छ सुरु। अनि अहिले चाहिँ हस्बेन्ड आउनु भएको छ र पूजाआजाहरू हस्बेन्डले गरिदिनुहुन्छ। त्यो भएर चाहिँ म चाहिँ फुलको काम गर्नु थालेको। बिहान बिहान फुलतिर पानीहरू हालेर, किराहरू हेरेर, यसो झारपातहरू उम्रेकोहरू पनि बिहानै निकालिहाल्छु। अनि छिटो छिटो उयो गरेर चाहिँ मेरो फेरि अरू पनि कामहरू हुन्छ, त्योहरू हेर्नुपर्छ भनेर चाहिँ अलिकति स्पिडमा काम गर्नुपर्छ। बिहान चाहिँ एकदमै हतार हुन्छ। अहिले चाहिँ दिवालीले गर्दा अलिकति छुट्टी छ र। अनि यो चाहिँ मेरो भित्रको कामहरू, लुगाफाटा मिलाउने, यस्तरी चाहिँ अलिअलि हुन्छ। अनि मैले खाजा पनि खाएँ। अनि नानीको रुम पनि सबै लुगाहरू मिलाइदिएँ। यसरी मिलाएर चाहिँ म साथीसँग भेट्नु जानु पर्थ्यो र साथीलाई लगेर एकछिन टाइगर हिल गएँ। अनि हामी बाटोमा चाहिँ अलिअलि भिडियोहरू बनाउँदै गएको, कस्तो हुँदो रहेछ भनेर। अनि भ्यू चाहिँ एकदमै दामी थियो त्यो दिन चाहिँ, होइन, दामी भन्दा पनि दामी। त्यो भएर चाहिँ अत्तालिँदै दुईजना चाहिँ टाइगर हिलतिर कुदेको। अनि यो चाहिँ पुग्यौँ हामी आलुबारीको गुम्बा। यहाँ चाहिँ एकदमै दामी गुम्बा छ, साह्रै राम्रो छ, साह्रै राम्रो छ। आजभन्दा 2-3 वर्ष अगाडि चाहिँ गएको थिएँ, अहिले चाहिँ गएको छुइनँ। यस्तो दामी बाटो छ, फुलहरू पनि यति दामी फुलिरहेको थियो, यस्तो राम्रो भइरहेको थियो। तर यो चाहिँ अस्तिकै क्लिप हो है, ढिलो भयो भिडियो आउनुमा। साथी र म चाहिँ घुम्दै घुम्दै गएको, गफ गर्दै गर्दै, एकदम बेसी गफहरू गर्दै गएको। त्यसले एकदम भिडियो दामी दामी बनाउँदै गएको छौँ हामी। हेरिदिँदै गर्नुहोला। अब हामी चाहिँ पुग्यौँ टाइगर हिल। यति दामी फुलहरू फुलिरहेको थियो। यही फुल देखेर चाहिँ मेरो साथीले चाहिँ मलाई जाउँ कि जाउँ पारेको, तर अफसोस भित्र पस्नु चाहिँ हामीलाई दिएन। बाहिर बाहिरबाट भिडियो बनायौँ, एक दुईवटा टिकटक बनायौँ, ए टिकटक अरे रिल्सहरू बनायौँ, अनि एक दुईवटा फोटोहरू खिच्यौँ हामी दुईजनाले। अनि फुलको भिडियोहरू गरेर बाहिर बाहिरैबाट चाहिँ एकदम भित्र पस्नु चाहिँ दिनु हुँदैन रहेछ, बाहिरैबाट चाहिँ यतिको चाहिँ निक्लियो। अन्त त्यही भएर चाहिँ हामी चाहिँ बाहिर बाहिरबाट भिडियो बनाएर फोटोहरू खिच्यौँ दुईजनाले। अन्त एक दुईवटा रिल्सहरू बनाएर चाहिँ हामी चाहिँ त्यहाँबाट चाहिँ फर्केको। यस्तो दामी भइरहेको थियो, हेर्नु न, भित्र पस्नु दिएको भए त झन् अझै दामी हुन्थ्यो। हामी दुईजना चाहिँ अब फर्केको। मैले फर्स्ट टाइम चाहिँ स्कुटी सिक्नु जाँदाखेरि यतै सिकेको नि त, त्यही भएर मैले साथीलाई भन्दै थिएँ, मैले फर्स्ट स्कुटी सिक्दा यहीँ सिकेको है भन्दै त्यसलाई भन्दै थिएँ हो। अनि दुईजना चाहिँ मजाले घुमेर पनि आयौँ, दुईजना फर्क्यौँ हामी इन्जोय गर्दै। जाडो जाडो भएको थियो त्यति बेला चाहिँ हो। अनि दुईजना चाहिँ घुम्दै घुम्दै मजाले गफहरू, मिठो मिठो गफहरू गर्दै है, साथीहरू भेट भएपछि त्यही त हो, मिठो मिठो गफहरू गर्दै फर्केको। अनि यो चाहिँ एकैचोटि मेरो बेलुकाको नानीलाई लिएर फर्किँदैछु ट्युसनबाट। अनि अब रोटीसोटी पोलेर सबैलाई दिएर अनि बेलुकाको यो चाहिँ मैले एउटा अनलाइनमा एउटा दियो मगाएको थिएँ, त्यही अनबक्सिङ गरेर हेरेको कस्तो रहेछ भनेर। एकदमै दामी जल्यो, यस्तो राम्रो जलेको थियो योपालि त, यो त। अनि यो चाहिँ मेरो लास्ट, रातिको लास्ट काम भनौँ न, लास्ट त होइन, अब खाना बनाउने काम, रोटीसोटी पोलेर खाना दिएर त्यहाँदेखिको चाहिँ सुत्यौँ। आजको चाहिँ हाम्रो यति नै हो भ्लग।
Thank you so much, सबैले सपोर्ट गरिदिनु होला है।